नमस्कार, खबर रफ्तारमा तपाईलाई स्वागत छ। आजको विषय छ पेन्सनमा मात्रै राज्यले 45 अर्ब खर्च गर्दै आएको छ र योगदानमा आधारित पेन्सन प्रणाली लागू हुनेवाला छ। यसै सम्बन्धी खबर। यो खबर हामीले अन्नपूर्ण पोस्टबाट साभार गरेका हौं। राष्ट्रसेवक कर्मचारीको पेन्सनमा मात्रै चालु आर्थिक वर्षमा 45 अर्ब रुपैयाँ खर्च हुने भएको छ। हालको पेन्सन प्रणालीको विकल्प नसोच्ने हो भने 10 वर्षपछि राज्यले वार्षिक 1 खर्ब 25 अर्ब रुपैयाँ पेन्सनमै खर्च गर्नुपर्ने हुन्छ। राष्ट्रसेवक कर्मचारीको पेन्सन अत्याधिक रूपमा बढ्न थालेपछि त्यसलाई रोक्न सरकारले योगदानमा आधारित पेन्सन प्रणाली लागू गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। अर्थ मन्त्रालयले तयार पारेको योगदानमा आधारित पेन्सन प्रणाली सम्बन्धी विधेयक मन्त्री परिषद बैठकले हालै स्वीकृत गरेर संसदमा पठाएको छ। योगदानमा आधारित पेन्सन लागू नगर्ने हो भने अबको 10 वर्षपछि राज्यले राष्ट्रसेवक कर्मचारीलाई पेन्सन खुवाउनै नसक्ने अवस्था आउन सक्ने चेतावनी अर्थका अधिकारीहरूले दिएका छन्। सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेतले राष्ट्रसेवक कर्मचारीको पेन्सनको भार अत्याधिक बढेपछि योगदानमा आधारित पेन्सन प्रणाली लागू गर्न लागि जानकारी दिए। मन्त्री बस्नेतले पछिल्लो मन्त्री परिषद बैठकले अर्थ मन्त्रालयद्वारा पेश गरिएको विधेयकलाई संसदमा पेश गर्न स्वीकृति प्रदान गरिसकेको जानकारी दिए। अर्थ मन्त्रालयका अनुसार कर्मचारीको पेन्सन भार 10 वर्षको अवधिमा 400% दरले बढेको छ। अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख सहसचिव केशव भण्डारीले योगदानमा आधारित पेन्सन प्रणाली तत्कालै लागू नगरे अबको 10 वर्षपछि मुलुकले पेन्सनको भार थेग्नै नसक्ने बताए। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 67-68मा 6 अर्ब 82 करोड 40 लाख रहेको पेन्सनको भार आर्थिक वर्ष 73-74 सम्म आइपुग्दा 37 अर्ब 10 करोड पुगेको छ भने चालु आर्थिक वर्षका लागि पेन्सन बापत राज्यले 45 अर्ब रकम विनियोजन गरेको छ। यसरी हेर्दा राज्यको कुल बजेटको ठूलो हिस्सा कर्मचारीको तलब भत्तामै खर्च भइरहेको छ। गत वर्षको कुल 8 खर्ब 23 अर्ब 50 करोडको बजेटमा साधारण खर्च 5 खर्ब 16 अर्ब 27 करोड थियो भने विकास खर्च 2 खर्ब 40 करोड रहेको थियो। के हो त योगदानमा आधारित पेन्सन प्रणाली? अर्थ मन्त्रालयका बजेट महाशाखा प्रमुख सहसचिव भण्डारीका अनुसार योगदानमा आधारित पेन्सन प्रणाली प्रत्येक राष्ट्रसेवक कर्मचारीको मासिक तलबबाट 10% कटौती गरेर सरकारले त्यसमा 10% थप गरी कर्मचारीको छुट्टै कोषमा जम्मा गर्ने र त्यसैबाट पेन्सन खुवाउने व्यवस्था हो। तर यो कार्यक्रम सरकारी सेवामा हाल कायम कर्मचारीको हकमा नभएर अब थप हुने राष्ट्र सेवक कर्मचारीको हकमा मात्रै लागू गर्ने सरकारी योजना छ। कानुन आउनु अघि कार्यरत कर्मचारीलाई पुरानै अवस्थामा पेन्सन दिइने र अब सरकारी सेवामा भर्ना हुने कर्मचारीका लागि योगदानमा आधारित पेन्सन प्रणाली लागू हुने भण्डारीले जानकारी दिए। राष्ट्रसेवक कर्मचारीका लागि पेन्सनको व्यवस्थापन गर्दै आइरहेको निवृत्ति भरण व्यवस्थापन कार्यालयका अनुसार हाल 2,36,719 जना राष्ट्रसेवक कर्मचारीले पेन्सन लिँदै आइरहेका छन्। पेन्सन लिनेमा प्रहरी र सेनाको संख्या अत्याधिक छ। नेपाली सेनातर्फ 73,628 र नेपाल प्रहरीतर्फ 28,043 जनाले पेन्सन लिइरहेका छन्। यो प्रहरी र सेनाको कुल दरबन्दीको अनुपातमा अत्याधिक रहेको अर्थ मन्त्रालयका अधिकारी बताउँछन्। निजामती कर्मचारीतर्फ 76,546 जना, शिक्षकतर्फ 38,502 जनाले पेन्सन लिइरहेका छन्। पेन्सन लिनेको संख्या 6 वर्षको अवधिमा झण्डै दोब्बरले बढेको छ। आर्थिक वर्ष 2067-68मा 1,28,415 जनाले पेन्सन लिएका थिए भने 2068-69मा 1,89,560, त्यस्तै 69-70मा 1,96,626, 70-71मा 1,97,963, 71-72मा 2,12,007 र 72-73मा 2,26,140, त्यस्तै 73-74मा 2,40,000 जनाले पेन्सन लिएका छन्। योगदानमा आधारित पेन्सन प्रणाली लागू गर्न 58-59मै अध्यादेश मार्फत कानुन ल्याइएको थियो, तर कर्मचारीकै चलखेलका कारण पछि त्यो प्रावधान हटाइयो। त्यतिखेरदेखि नै यो प्रणाली लागू गर्न सकेको भए अहिले राज्यलाई पेन्सनको भार धेरै कम भइसकेको हुन्थ्यो, तर विभिन्न बहाना देखाएर हटाइयो, सहसचिव भण्डारीले भने। निवृत्ति भरण व्यवस्थापन कार्यालयका प्रमुख हेमन्तराज निरौलाले प्रत्येक वर्ष 15,000 भन्दा बढीका दरले पेन्सन लिने कर्मचारीको संख्या थप भइरहेको जानकारी दिए। सामान्यतया 20 वर्षमा पेन्सन खानेले कुल तलबको 40% रकम पाउँछ भने 30 वर्ष जागिर खाएकाले कुल तलबको 60% सम्म र 38 वर्षभन्दा बढी जागिर खाएकाले 76 प्रतिशतसम्म पेन्सन पाउने गरेका छन्। खाइपाई आएको तलबलाई नोकरी अवधिले गुणा गरेर 50ले भाग गर्दा आउने रकम नै पेन्सन हो। पेन्सनमा कुन वर्ष कति खर्च भयो त? 67-68मा 6 अर्ब 82 करोड 40 लाख, 68-69मा 11 अर्ब 54 करोड 44 लाख, 69-70मा 18 अर्ब 29 करोड 98 लाख, 70-71मा 22 अर्ब, 71-72मा 26 अर्ब 1 करोड 6 लाख, 72-73मा 26 अर्ब 92 करोड 72 लाख, 73-74मा 37 अर्ब 10 करोड र 74-75मा करिब 45 अर्ब। ह्याप्पी भिडियोको प्रस्तुति कार्यक्रम खबर रफ्तारमा आज हामीले पेन्सनमा मात्रै 45 अर्ब खर्च, योगदानमा आधारित पेन्सन प्रणाली लागू गरिने विषयको समाचार प्रस्तुत गर्यौं। यस्तै विविध समाचारहरूको साथमा हामी उपस्थित हुने नै छौँ। रामु आचार्य बिदा हुन्छु। नमस्कार।